जम्मा भन्नु भएन। आखिर त्यो खालको ऐन बनाउँदा केमा राख, 35 दिन राख, अर्को दिन राख, नराख, सबै कुरा खोलिहाल्नु भयो नि पछि त।
कतिजनाको हो यो कोर टिम चाहिँ?
त्यो त उहाँ सभापतिले सोध्नुपर्छ त्यो बारेमा।
तर यहाँ एकजना मात्रै देखिनुभयो, सचिवको टाउकोमा थुपारियो। दुराजी जो हुनुहुन्छ अहिलेको सचिव हो, उहाँ नै हो दोषी।
होइन, यसो छ, यसो छ, यसो छ, होइन, त्यो टाउको होइन, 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 सुन्नु, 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 यसमा बायस भएर कतै पनि नसोध्नुहोस् त। कुरा के हो भने जब 82को 4मा स्पष्टका साथ कुलिङ पिरियडको बारेमा व्याख्या गरेपछि त्यो पछाडि त्यो सर्वसम्मत मन्त्री तिन तिनवटा मन्त्री आएर तपाईँको माथिको सन्देशसम्म ल्याएर सबै कुरामा सर्वसम्मत भएपछि त्यसलाई त्यही अनुकूल मिलाउने काम सचिवालयको हो, त्यही अनुसार मिलाउने काम कानुनको, त्यही अनुसारको मिलाउने काम सामान्य प्रशासनको हो। आज त्यही काम नभएका कारणले यहाँ विवाद सिर्जना भएको छ।
जस्तो यो चाहिँ प्रतिनिधि सभाबाट पास भए पनि केही दिन रोक्न मिल्ने व्यवस्था थियो भनिएको थियो, तर आज हतार हतार राष्ट्रिय सभामा किन पठाइयो? हिजो तपाईँले सभामुखलाई भेट्दा पनि किन
टेबल गर्ने कुरा किन आयो?
होइन, यसो यसो छ, सुन्नु, सुन्नु, यो एउटा कुरा मान्नुहोस्, हामी यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिबाट गयो, प्रतिवेदन पेस गरेपछि पास भइसकेपछि कहाँबाट गयो?
टेबल गरियो?
तपाईँ प्रतिनिधि सभाबाट गएर राष्ट्रिय सभा जानै पर्ने हो यो। अब राष्ट्रिय सभा तपाईँले बिचमा रोक्न सक्ने कि त सभामुखले, सम्मान्य सभामुखजीले आनुषाङ्गिक तरिकाले मिलाउन सक्छु भनेको भए त्यहीँबाट त्यो काम हुन्थ्यो। त्यो नहुने सम्भावना भइसकेपछि त्यो राष्ट्रिय सभा त जानै थियो। अब आज त टेबल पनि राष्ट्रिय सभामा गइसक्यो।
त्यो किन यति हतारो, यत्रो विवादित कुरा हुँदाहुँदै भन्ने प्रश्न नि।
होइन, विवादित भन्दा होइन, काहीँ न काहीँ त जान्छ नि त, राष्ट्रिय सभा जाने भयो। अब त्यहाँ तपाईँको अब त्यहाँ संशोधन प्रस्ताव पर्छ 72 घन्टाभित्रमा। त्यसपछि यदि सरकार साँच्चीकै यहीँ गरेको कुरा जस्तो हो भने त उसले त्यहाँबाट मैले यसलाई एक्सेप्ट गर्छु भनेपछि त्यहाँ त एडजस्टमेन्ट भइहाल्यो, समस्याको एडजस्टमेन्ट।
भनेपछि कार्यपालिकाको दोहोरो भूमिका देखियो माननीयज्यू, त्यो आशंका हो तपाईँको?
अब कार्यपालिकाको अहिले त किन भन्नु पर्यो र कसका विषयमा? अहिले तपाईँको खालि हामीलाई के चाहिएको छ भने कुलिङ पिरियड यहाँबाट फुत्कियो, राज्य व्यवस्था समितिबाट गयो, प्रतिनिधि सभामा थाहै नपाइकन गयो, राष्ट्रिय सभा गयो। अब एउटा सामान्य ठाउँ त राष्ट्रिय सभा छ नि त। अब ती संशोधन हालेर त्यहीँबाट सम्बन्धित मन्त्रीले अब सरकारले ल ठिक छ म यसलाई एक्सेप्ट गर्छु भनेपछि त सजिलोसँग एउटा काम त टुङ्ग्यो नि। सजिलो काम पहिला गर्नु पर्यो नि, त्यसपछि भएन भने अरू काम गर्ने त छँदै छैन।
हो त यो विषय मान्यज्यू, हात्तीको देखाउने दाँत एउटा चबाउने एउटा भने जस्तो हो। यो सबै गोल मोटल मिलेकै अवस्थामा बन्या त होइन। सभापतिलाई थाहा छैन, कानुनको सचिवलाई मैले सोधेर गरेँ भनेर अर्को सचिवज्यूले भन्नुहुन्छ। यो सबै गोल मोटल त यहीँको संलग्नता आफै आफै देखिएको होइन।
अब सबैको कुरो जवाब मैले दिँदैन। म तपाईँलाई के दिन्छु भने हामीले 82को 4को 2 वर्ष कुलिङ पिरियड लाउने कुरा हामीले गरेको, राजीनामा वा अवकाशपछि कुलिङ पिरियड लाउने कुरा हामीले गरेकै हो। त्यस अनुसारको भावना तलतिरबाट यो जुन दफामा परेर त्यो दफा जो हामीले सर्वसम्मत गरेर आएको दफामा तलतिर केही बाधा अडचन छ भने सचिवालयले, कानुनले, सामान्यले त्यसलाई मिलाउने काम उहाँहरूको त्यो गर्नु भएन भने हाम्रो दुखेसो हो।
तर कानुन र प्रशासनका सचिवहरूले पनि नपढ्ने नजान्ने हुन्छ र
जान्नुपर्ने हो। तपाईँको पक्षमा त छु म अहिले, तपाईँले भने ठिक हो।
देश बिगार्ने कर्मचारी कि नेता मान्यज्यू?
अब होइन, सबै लागेर सपार्नुपर्छ भन्ने एउटा कुरा त्यो भन्नु हुँदैन।
होइन, बिगार्ने आरोप प्रत्यारोप लगाइरहने अवस्था हुन्छ नि त।
त्यो तपाईँ त्यो कोही होइन, कोही होइन,
होइन, कर्मचारीले
तर उहाँहरूले त आरोप लगाइसक्नुभयो, यति बेला
कसले
तपाईँहरूलाई आरोप लगाउनुहुन्छ।
राजनीतिज्ञहरूले बिगारे भनेर भनिसक्नुभयो।
होइन, कसले होइन, उहाँहरूले भनेमा पनि राज्य कसले बिगार्यो? बिगारेको कुरा तपाईँले देख्नु भएको छ, लेख्नु छ, नबिगार्ने पनि छ नि त।
होइन, यहीँ प्रश्न देखियो नि त यस्ता यस्ता,
यहाँ त कर्मचारीमा पनि राम्रा पनि होला, नराम्रा पनि होला, राजनीतिमा गर्ने राम्रा पनि होला, नराम्रा पनि होला, सबैलाई एकै घानमा हालिदिने व्यवस्थाले अहिले यो कारणले पनि त्यो एउटा भाष्य बनाएको छैन।
कतै तपाईँहरूले औँला दिँदाखेरि पुरै चाहिँ नि हातै मिलिदिएको अवस्था त हो कि?
त्यो पनि होइन। ऐन बनाऊ एउटा मानुस तपाईँले एउटा जवाबदेहिता के हो भने माथिको बुँदा सर्वसम्मत तरिकाले यो अनुसार मिलाऊ भनेपछि त उनले तलसम्म मिलाउनु पर्छ नि त कर्मचारी, त्यो
अब
तर टेर्न नटेर्ने
सचिवालयले मिलाउनु परेन।
कर्मचारीलाई विश्वास गर्ने अवस्था रहेन होइन त, नेता सांसदले पनि।
अब तपाईँले भने टोटल विश्वासको कुरा त भयो। अब विधेयक आउँदा फुरुक्क ल्याएर समितिमा पेस नगरेर एकैचोटि प्रतिनिधि सभामा पेस हुँदैन। मूल विधेयक र अरू विधेयक ल्याएर एक एक शब्द हेरेर फाइनल गरेर मात्रै पठाउने कुराको अहिलेको अनुभूति भयो। त्यो कुरा
तर आज समितिको बैठक चलिरहँदा सचिवलाई मुख्य दोषी बनाइरहँदा दुराजीलाई भनिरहँदा सबैले उहाँलाई निलम्बन गर्ने वा अबको बैठकमा नदेखिने अर्को सचिव आउने अवस्था रहने भन्ने पनि तपाईँले त्यो गर्न सक्नु भएन। भोलि अर्को यस्तै विधेयक आउला, तपाईँहरू तयार हो त्यो बेला?
सम्भव छैन। अब एउटा कुरा मान्नुहोस्, विधेयक जहाँ जहाँ बसेर विधेयक बनाएको छौँ, राम्रोसँग बनाएको राज्य व्यवस्थामा विधेयक जति डिबेट हो भित्रै भयो, तपाईँले सुन्नु भएकै छ।
हो, राम्रो बनाउनु भयो यसअघि।
जति होइन होइन जति मिलाएर बनाएको छ राम्रो बनाएको छ। यो पनि नराम्रो विधेयक थिएन। एउटा कर्मचारीहरूको हामीले 15 वर्षको अगाडि हामीलाई श्रेणीमा गरिदिनुहोस् भने त्यति छुटेको हो, म अहिले पनि सम्झिन्छु। अरू कुरा सबै राम्रो हो, तर कुरा के हो भने 82को 4मा राखेको कुराले त्यसमा तलकोले के असर पार्छ भन्ने कुरा त सचिवालयले हटाउनु पर्यो नि, कानुनले हटाउनु पर्यो नि, सामान्य प्रशासनले त्यो कुरा मिलाउनु पर्यो नि। खालि अहिले के भने अहिले केही भन्नुभएको छैन उहाँले, त्यसैको लसपसकै कुरा गर्नुभएको छ, धेरै टाढाको कुरा गर्नुभएको छैन। त्यसैले के भने आज राज्य व्यवस्था समितिले उच्च स्तरको एउटा समिति गठन गरेर छानबिन गरौँ न त, भोलि पार्लियामेन्टमा यस्तो कुरा नआओस् भनेर एउटा हामीले लास्टमा पास पनि गरेको छौँ, तपाईँले देख्नु पनि भएको छ। त्यसैले यी सबै कुराको समाधान पनि जहाँ जहाँ समस्या आउँछ त्यसको समाधान पनि निकाल्नुपर्छ।
हाम्रो ब्युरोक्रेसी होइन, यो स्थायी सरकार भएको कारणले गर्दाखेरि पदमा जाने भएको कारणले गर्दाखेरि त्यो डर, त्यो भय, त्यो त्रास नभएको ब्युरोक्रेसीहरूमा
त्यो तपाईँको के भनेपछि तपाईँको यो कुलिङ पिरियड किन लगायो?
त्यो त दुई वर्षसम्मको लागि होल्ड गर्न सकियो, त्यसपछि त फेरि आउने भयो।
तपाईँ आफै सुन्नु, तपाईँको त्यो कन्टिन्यू सुन्नुहोस्, यहाँ बस्यो एक दिन अगाडि राजीनामाको अर्कोतिर जाने काम भयो भएन।
आवश्यक छ कि छैन मान्यज्यू? राजदूत खाइहाल्ने
त उहाँहरूलाई मन परेको छैन नि त माननीयज्यू, कर्मचारीहरूलाई कहाँ मन परेको त?
म तपाईँलाई भनिहाल्छु, म भन्दैछु मुख्य सचिव भयो, दुईवटा मुख्य सचिवले पुरा कार्यकाल गर्नुभयो, एक दिन अगाडि राजीनामा गर्यो, एक ठाउँमा गयो, एक दिन फेरि त्यहाँ हुँदा हुँदै कहाँ गयो अर्को आइएनजिओतिर दौडियो, अर्कोतिर के मुख्य सचिवलाई पनि यहाँ के गरिन्छ फेरि सरुवा गरेर अर्को ठाउँमा लगेर त्यो खाली ठाउँमा उमेर कसको के हो त्यहाँ पनि ल्याएर राखिन्छ।
लबिङ गरे होइन, तपाईँहरूले पो ल्याउनु भयो त।
सरुवा मात्र भए बर्खास्त भएन के?
होइन यी सबै कुरालाई सुन्नुहोस् न, यी सबै कुरालाई व्यवस्थित गर्नका लागि कुलिङ पिरियड त ल्याएको हो नि, एक स्टेप त जान दिनुहोस्।
त कर्मचारीलाई मन परेको थिएन के माननीयज्यू, उहाँहरू त लबिङ गर्दै हिँड्नु भएको थियो, त्यसैको रियाक्सन हो कि भन्नु खोजा
तपाईँ आज सुन्नु न, तपाईँ बुझिहाल, आज सुन्नु, आज एउटा कुर्सीमा बसिरहेछ, यो कुर्सी सँगसँगै भोलिपल्ट अर्को कुर्सीमा जाने कुराको त इच्छा होला नि त, त्यही इच्छालाई रोक्नुपर्छ।
होइन, त्यही इच्छाले गर्दा यो आएको त होइन बुँदा।
यसले होइन यसले मुलुकमा विकृति ल्यायो भन्ने कुराले नै हामीले यसलाई राम्रोसँग मिलाउनका लागि कुलिङ पिरियड राखेको। यो त्यसै कसैका रहरले र कसैलाई केहीका लागि ल्याएको होइन, मुलुकका।
सिंहदरबारमा देखिएको देउसी भैलो सफल भयो।
अब सफल त कसरी हुन्छ? सत्य कुरा कहीँ लुक्छ? कस्तो कुरा धुवा खाडलमा हाल्यो भने धुवा पुत्ताउँछ भने अनि सत्य कुरा आइहाल्छ नि। यहाँ नआए राष्ट्रिय सभाबाट आउँछ, नआए कहाँबाट आउँछ, फेरि आउँछ, नआए हुन्छ कुलिङ पिरियड आउँछ आउँछ, कहीँबाट न कहीँ ल्याउँछ ल्याउँछ।
भनेको
कसैले यो
2 वर्ष कुलिङ,
जम्मा भन्नु भएन आखिर त्यो खालको ऐन बनाउँदा केमा राख, 35 दिन राख, अर्को दिन राख, नराख, सबै कुरा खोलिहाल्नु भयो नि पछि त।
कतिजनाको हो यो कोर टिम चाहिँ?
त्यो त उहाँ सभापतिले सोध्नु पर्छ त्यो बारेमा।
तर यहाँ एकजना मात्रै देखिनुभयो, सचिवको टाउकोमा थुपारियो दुराजी जो हुनुहुन्छ अहिलेको सचिव हो, उहाँ नै हो दोषी।
होइन, यसो छ, यसो छ, यसो छ, होइन टाउको होइन होइन, सुन्नु सुन्नु सुन्नु, यसमा बायस भएर कतै पनि नसोध्नुहोस् त। कुरा के हो भने जब 82को 4मा स्पष्टका साथ कुलिङ पिरियडको बारेमा व्याख्या गरेपछि त्यो पछाडि त्यो सर्वसम्मत मन्त्री तिन तिनवटा मन्त्री आएर तपाईँको माथिको सन्देशसम्म ल्याएर सबै कुरामा सर्वसम्मत भएपछि त्यसलाई त्यही अनुकूल मिलाउने काम सचिवालयको हो, त्यही अनुसार मिलाउने काम कानुनको, त्यही अनुसारको मिलाउने काम सामान्य प्रशासनको हो। आज त्यही काम नभएका कारणले यहाँ विवाद सिर्जना भएको छ।
जस्तो यो चाहिँ प्रतिनिधि सभाबाट पास भए पनि केही दिन रोक्न मिल्ने व्यवस्था थियो भनिएको छ, तर आज हतार हतार राष्ट्रिय सभामा किन पठाइयो? हिजो तपाईँले सभामुखलाई भेट्दा पनि किन
टेबल गर्ने कुरा किन आयो?
होइन, यसो यसो छ, सुन्नु सुन्नु, यो एउटा कुरा मान्नुहोस्, हामी यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिबाट गयो, प्रतिवेदन पेस गरेपछि पास भइसकेपछि कहाँबाट गयो?
टेबल गरियो?
तपाईँ प्रतिनिधि सभाबाट गएर राष्ट्रिय सभा जानै पर्ने हो यो। अब राष्ट्रिय सभा तपाईँले बिचमा रोक्न सक्ने कि त सभामुखले, सम्मान्य सभामुखजीले आनुषाङ्गिक तरिकाले मिलाउन सक्छु भनेको भए त्यहीँबाट त्यो काम हुन्थ्यो। त्यो नहुने सम्भावना भइसकेपछि त्यो राष्ट्रिय सभा त जानै थियो। अब आज त टेबल पनि राष्ट्रिय सभामा गइसक्यो।
त्यो किन यति हतारो यत्रो विवादित कुरा हुँदा हुँदै भन्ने प्रश्न नि।
होइन, विवादित भन्दा होइन, काहीँ न काहीँ त जान्छ नि त, राष्ट्रिय सभा जाने भयो। अब त्यहाँ तपाईँको अब त्यहाँ संशोधन प्रस्ताव पर्छ 72 घन्टाभित्रमा, त्यसपछि यदि सरकार साँच्चीकै यहीँ गरेको कुरा जस्तो हो भने त उसले त्यहाँबाट मैले यसलाई एक्सेप्ट गर्छु भनेपछि त्यहाँ त एडजस्टमेन्ट भइहाल्यो, समस्याको एडजस्टमेन्ट।
भनेपछि कार्यपालिकाको दोहोरो भूमिका देखियो माननीयज्यू, त्यो आशंका हो तपाईँको?
अब कार्यपालिकाको अहिले त किन भन्नु पर्यो र कसका विषयमा? अहिले तपाईँको खालि हामीलाई के चाहिएको छ भने कुलिङ पिरियड यहाँबाट फुत्कियो, राज्य व्यवस्था समितिबाट गयो, प्रतिनिधि सभामा थाहै नपाइकन गयो, राष्ट्रिय सभा गयो। अब एउटा सामान्य ठाउँ त राष्ट्रिय सभा छ नि त। अब त्यहीँ संशोधन हालेर त्यहीँबाट सम्बन्धित मन्त्रीले अब सरकारले ल ठिक छ म यसलाई एक्सेप्ट गर्छु भनेपछि सजिलोसँग एउटा काम त टुङ्ग्यो नि, सजिलो काम पहिला गर्नु पर्यो नि, त्यसपछि भएन भने अरू काम गर्ने त छँदैछ नि।
हो त यो विषय मान्यज्यू हात्तीको देखाउने दाँत एउटा चबाउने एउटा भने जस्तो हो। यो सबै गोल मोटल मिलेकै अवस्थामा बन्या त होइन। सभापतिलाई थाहा छैन, कानुनको सचिवलाई मैले सोधेर गरेँ भनेर अर्को सचिवज्यूले भन्नुहुन्छ। यो सबै गोल मोटल त यहीँको संलग्नता आफै आफै देखिएको होइन।
अब सबैको कुरो जवाब मैले दिँदैन। म तपाईँलाई के दिन्छु भने हामीले 82को 4को 2 वर्ष कुलिङ पिरियड लाउने कुरा हामीले गरेको, राजीनामा वा अवकाशपछि कुलिङ पिरियड लाउने कुरा हामीले गरेकै हो। त्यस अनुसारको भावना तलतिरबाट यो जुन दफामा परेर त्यो दफा जो हामीले सर्वसम्मत गरेर आएको दफामा तलतिर केही बाधा अडचन छ भने सचिवालयले, कानुनले, सामान्यले त्यसलाई मिलाउने काम उहाँहरूको, त्यो गर्नु भएन भने हाम्रो दुखेसो भयो।
तर कानुन र प्रशासनका सचिवहरूले पनि नपढ्ने नजान्ने हुन्छ र
जान्नुपर्ने हो। तपाईँको पक्षमा त छु म, तपाईँले भने ठिक हो।
देश बिगार्ने कर्मचारी कि नेता मान्यज्यू?
अब होइन, सबै लागेर सपार्नुपर्छ भन्ने एउटा कुरा त्यो भन्नु हुँदैन।
होइन, बिगार्ने आरोप प्रत्यारोप लगाइरहने अवस्था हुन्छ नि त।
त्यो तपाईँ त्यो कोही होइन, कोही होइन,
तर उहाँहरूले त आरोप लगाइसक्नुभयो, यति बेला
होइन, कर्मचारीले तपाईँहरूलाई आरोप लाउनुहुन्छ।
कसले होइन, कसले होइन, उहाँहरूले भनेमा पनि राज्य कसले बिगार्यो?
राजनीतिज्ञहरूले बिगारे भनेर भनिसक्नुभयो।
बिगारेको कुरा तपाईँले देख्नु भएको छ, लेख्नु छ, नबिगार्ने पनि छ नि त।
होइन, यहीँ प्रश्न देखियो नि त, यस्ता यस्ता
यहाँ त कर्मचारीमा पनि राम्रा पनि होला, नराम्रा पनि होला, राजनीतिमा गर्ने राम्रा पनि होला, नराम्रा पनि होला, सबैलाई एकै घानमा हालिदिने व्यवस्थाले अहिले यो कारणले पनि त एउटा भाष्य बनाएको छैन।
कतै तपाईँहरूले औँला दिँदाखेरि पुरै चाहिँ नि हातै मिलिदिएको अवस्था त हो कि?
त्यो पनि होइन। ऐन बनाऊ एउटा मान्नुहोस्, तपाईँले एउटा जवाबदेहिता के हो भने माथिको बुँदा सर्वसम्मत तरिकाले यो अनुसार मिलाऊ भनेपछि त उनले तलसम्म मिलाउनु पर्छ नि त कर्मचारी, त्यो सचिवालयले
तर
अब
मिलाउनु परेन।
नटेर्ने हो।
कर्मचारीलाई विश्वास गर्ने अवस्था रहेन होइन त, नेता सांसदले पनि।
अब तपाईँले भने टोटल विश्वासको कुरा त अब विधेयक आउँदा फुरुक्क ल्याएर समितिमा पेस नगरेर एकैचोटि प्रतिनिधि सभामा पेस हुँदैन। मूल विधेयक र अरू विधेयक ल्याएर एक एक शब्द हेरेर फाइनल गरेर मात्रै पठाउने कुराको अहिलेको अनुभूति भयो। त्यो कुरालाई
तर आज समितिको बैठक चलिरहँदा सचिवलाई मुख्य दोषी बनाइरहँदा दुराजीलाई भनिरहँदा सबैले उहाँलाई निलम्बन गर्ने वा अबको बैठकमा नदेखिने अर्को सचिव आउने अवस्था रहने भन्ने पनि तपाईँले त्यो गर्न सक्नु भएन। भोलि अर्को यस्तै विधेयक आउला, तपाईँहरू तयार हो त्यो बेला?
सम्भव छैन। अब एउटा कुरा मान्नुहोस्, विधेयक जहाँ जहाँ बसेर विधेयक बनाएको छौँ, राम्रोसँग बनाएको राज्य व्यवस्थामा विधेयक जति डिबेट हो भित्रै भयो, तपाईँले सुन्नु भएकै छ।
हो, राम्रो बनाउनु भयो यसअघि,
जति होइन जति मिलाएर बनाएको छ राम्रो बनाएको छ। यो पनि नराम्रो विधेयक थिएन। एउटा कर्मचारीहरूको हामी 15 वर्षको अगाडि हामीलाई श्रेणीमा गरिदिनुहोस् भने त्यति छुटेको हो, म अहिले पनि सम्झिन्छु। अरू कुरा सबै राम्रो हो, तर कुरा के हो भने 82को 4मा राखेको कुराले त्यसमा तलकोले के असर पार्छ भन्ने कुरा त सचिवालयले हटाउनु पर्यो नि, कानुनले हटाउनु पर्यो नि, सामान्य प्रशासनले त्यो कुरा मिलाउनु पर्यो नि। खालि अहिले के भने अहिले केही भन्नुभएको छैन उहाँले, त्यसैको लसपस के कुरा गर्नुभएको छैन, धेरै टाढाको कुरा गर्नुभएको छैन। त्यसैले के भने आज राज्य व्यवस्था समितिले उच्च स्तरको एउटा समिति गठन गरेर छानबिन गरौँ न त, भोलि पार्लियामेन्टमा यस्तो कुरा नआओस् भनेर एउटा हामीले लास्टमा पास पनि गरेको छौँ, तपाईँले देख्नु पनि भएको छ। त्यसैले यी सबै कुराको समाधान पनि जहाँ जहाँ समस्या आउँछ त्यसको समाधान पनि निकाल्नुपर्छ।
हाम्रो ब्युरोक्रेसी होइन यो स्थायी सरकार भएको कारणले गर्दाखेरि पदमा जाने भएको कारणले गर्दाखेरि त्यो डर, त्यो भय, त्यो त्रास नभएको ब्युरोक्रेसीहरूमा
त्यो तपाईँको के भनेपछि तपाईँको यो कुलिङ पिरियड किन लगायो तपाईँ आफै सुन्नु, तपाईँको त्यो कन्टिन्यू
त्यो त दुई वर्षसम्मको लागि होल्ड गर्न सकियो, त्यसपछि त फेरि आउने भयो।
आवश्यक छ कि छैन मान्यज्यू?
सुन्नुहोस्, यहाँ बस्यो एक दिन अगाडि राजीनामाको अर्कोतिर जाने काम भयो भएन।
राजदूत आइहाल्ने
र उहाँहरूलाई मन परेको छैन नि त माननीयज्यू, कर्मचारीहरूलाई कहाँ मन परेको?
म तपाईँलाई भनिहाल्छु, म भन्दैछु मुख्य सचिव भयो, दुईवटा मुख्य सचिवले पुरा कार्यकाल गर्नुभयो, एक दिन अगाडि राजीनामा गर्यो, एक ठाउँमा गयो, एक दिन फेरि त्यहाँ हुँदाहुँदै कहाँ गयो अर्को आइएनजिओतिर दौडियो, अर्कोतिर के मुख्य सचिवलाई पनि यहाँ के गरिन्छ फेरि सरुवा गरेर अर्को ठाउँमा लगेर त्यो खाली ठाउँमा उमेर कसको के हो त्यहाँ पनि ल्याएर राखिन्छ।
लबिङ गरे होइन, तपाईँहरूलाई पो ल्याउनु भयो त।
सरुवा मात्र भए बर्खास्त भएन के?
होइन यी सबै कुरालाई सुन्नुहोस् न, यी सबै कुरालाई व्यवस्थित गर्नका लागि कुलिङ पिरियड त ल्याएको हो नि, एक स्टेप त जान दिनुहोस्।
त कर्मचारीलाई मन परेको थिएन के माननीयज्यू, उहाँहरू त लबिङ गर्दै हिँड्नु भएको थियो, त्यसैको रियाक्सन हो कि भन्नु खोजा
तपाईँ आज सुन्नु न, तपाईँ बुझिहाल, आज सुन्नु, आज एउटा कुर्सीमा बसिरहेछ, यो कुर्सी सँगसँगै भोलिपल्ट अर्को कुर्सीमा जाने कुराको त इच्छा होला नि त, त्यही इच्छालाई रोक्नुपर्छ।
होइन, त्यही इच्छाले गर्दा यो आएको त होइन बुँदा।
यसले होइन यसले मुलुकमा विकृति ल्यायो भन्ने कुराले नै हामीले यसलाई राम्रोसँग मिलाउनका लागि कुलिङ पिरियड राख्यो। यो त्यसै कसैका रहरले र कसैलाई केहीका लागि ल्याएको होइन, मुलुकका।
सिंहदरबारमा देखिएको देउसी भैलो सफल भयो।
अब सफल त कसरी हुन्छ? सत्य कुरा कहीँ लुक्छ, कस्तो कुरा धुवा खाडलमा हाल्यो भने धुवा पुत्ताउँछ भने सत्य कुरा आइहाल्छ नि। यहाँ नआए राष्ट्रिय सभाबाट आउँछ, नआए कहाँबाट आउँछ, फेरि आउँछ, नआए हुन्छ कुलिङ पिरियड आउँछ आउँछ, कहीँबाट न कहाँ ल्याउँछ ल्याउँछ।
भनेको
कसैले
2 वर्ष कुलिङ।